हिजो बेलुका 6:30 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको मुग्लिन–नारायणगढ सडक खण्ड अझै खुलेको छैन। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने तुइन खोलामा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। पहिरोले सडकमा झन्डै 160 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 16 मिटर उचाइको गेग्रान जम्मा भएको छ। ढुङ्गा झर्ने क्रम नरोकिएकोले पहिरो पन्छ्याउन नसकिएको सडक डिभिजन कार्यालय भरतपुर चितवनले जनाएको छ।
प्रकृति फार्मेसी तथा प्रयोगशालाको हार्दिक मङ्गलमय शुभकामना। नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, स्वास्थ्यकर्मी, कर्मचारी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दछौँ।
हामी कहाँ प्रत्येक दिन MBBS doctor र हप्ताको शनिबार विभिन्न विशेषज्ञ डाक्टरहरूद्वारा बिरामी जाँच गरिन्छ।
ECG, x-ray तथा भिडियो एक्सरे सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध गराइन्छ। प्रोप्राइटर गोपाल प्रसाद खनाल, बाणगङ्गा 7, बनगाई, कपिलवस्तु। मोबाइल 9857057331।
कार्यालयका अनुसार अहिले नारायणघाट र मुग्लिन दुवैतर्फबाट मेसिन प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ। पहिरो खस्ने क्रम रोकिएमा बेलुकासम्ममा सडक खुल्याउन सकिने आशा रहेको कार्यालयले जनाएको छ। रातभर सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीचबाटोमै अल्पत्र परेका छन्। कार्यालयले सकेसम्म वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। हेटौडा, कुलेखानी र पश्चिमबाट आउने गाडीले कालीगण्डकी करिडोरको सडक अवस्था हेरेर प्रयोग गर्ने सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर कृष्ण प्रसाद आचार्यले बताउनुभयो।
नेपालीहरूका महान पर्व दशैं, तिहार तथा छठको अवसरमा बजाजका कुनै पनि बाइक किन्दा रु 7,000 देखि 1 लाखसम्म छुट पक्का। त्यति मात्रै होइन, अब बजाज प्रिमियर लिगमा जति धेरै रन त्यति धेरै क्यास।
हरेक दिन 7 प्रदेशका 7 जनालाई रु 50,000, प्लेयर अफ the विकलाई रु 1 लाख, मनपर्ने प्लेयरसँग भाग्यशाली विजेताको भेट पक्का।
यो बजाज कम्पनीको मोटरसाइकलहरू खरिद गर्दा फाइनेन्सको सरल किस्ताबन्दीमा फाइनेन्सको सुविधा छ। यो नागरिकताकै भरमा छ, किन भन्दाखेरि यसको चाहिँ आय स्रोत चाहिने छैन।
सम्पर्क केदारनाथ अटोमोबाइल्स प्राली, बाणगङ्गा 1, बैरिया, कपिलवस्तु। मोबाइल 9857050243।